यो बोडीको तरकारी जस्तो छ। बोडी,
दुई
यो अन्डा, अन्डा केलाउने कार्यक्रम। कति सय अन्डा केलाइयो त आज?
1000 पिस।
1200, 1400।
1000 पिस सकिसक्यो
1200 जति।
अलिक बाँकी छ।
अझै। हाम्रो किशोरले गनेरै हालेको होला नि त। अन्डा गनेरै हालेको होइन? ल
1100 1200 पिस छ होला।
त्यसो भए के गर्नु त? दाँत हाल्नुभयो हो अर्को?
के मेरो दाँत छँदैछ होला, बुढो भएर म।
होइन।
बुढो भइसक्यो, दाँत एउटा उक्लेको जस्तो देखिन्छ तपाईँको।
यो त ऊ इन्फेक्सन।
नाटक खेल्ने जस्तो गरी कालो त बनायो होइन होला।
यो हेर्नु न, अन्डा
नामै किशोर।
ए अन्डा,
करी खानुहुन्छ मैले पकाएको, अनि दाँतै कालो बनायो झिक्यो करेलीले भन्छ नि, त्यही पारा भयो कि।
अन्डा बढी खाने।
बाबु कहिले यो लाने हो कि?
यो चाहिँ के हो?
दाजु यो ग्रेभी हो
कपडा खै
ग्रेभी,
अन्डा करीको लागि।
अन्डा करी ग्रेभी।
लाऊ।
यो दाल,
सबसे पहिला यो भात चलाउनु, अनि त्यसपछि दोस्रो चलाउनु, किन फर्स्ट सेकेन्ड
यो भात, यो दाल, यो अन्डा करीको ग्रेभी।
फर्स्ट सेकेन्ड
के हो गाँठे यहाँ? हेत्तेरिका फोहोर भयो क्या बादल। कति बजे रेडी हुन्छ यो? रेडी पार्नुपर्ने
यो दाजु 12:30 बजीतिर, 12 बजी, 12 बजी रेडी भइसक्यो लगभग सबै।
12:30 बजे रेडी हुन्छ है सबै।
अचार मात्रै पार्नु।
अचार मात्रै बाँकी। दाल पनि but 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 उम्ले है।
म आएन भनेर मलाई के भयो के भनेर ए सरिता पो नआएर रहेछ त।
ए कालो दाल उम्लिँदै। तपाईँको भिडियो हेऱ्यो अस्तिको?
ए
कतिवटा हेर्नुभयो?
मैले त एउटा मात्रै हेरेँ,
एउटा मात्रै। थुप्रो छ त,
मैले कहाँनिर छ देख्दै देखिनँ, पार्टै देखिनँ। अनि एक पार्टमा एउटा मात्रै देखेँ।
थुप्रो छ। यो चाहिँ बोडी
बोडी फ्राई दाइ।
केसँग हो त्यो?
हजुर, अन्डा करीसँग।
अन्डा करीसँग हो बोडी। यो चाहिँ उसिनेको कि फ्राई गरेको त? के गरेको यो?
यो अन्डा फ्राई।
फ्राई। अन्डा केलाउने कार्यक्रम।
कस्तो अहिले कस्तो बनाउँछ त्यही भएर म
अन्डा केलाउने कार्यक्रम, अन्डा राम्ररी नउसिने भयो कि के भएको?
राम्रो उसिने छैन है,
के हो कि के हो?
केलाउन गाह्रो छ।
केलाउन गाह्रो भइरहेछ।
नत्र एकचोटिमा 10वटा अन्डा केलाउनु पर्ने ठाउँमा 3टा 4टा केलाउने मुस्किल परिसक्यो, तास्न मुस्किल छ। यहाँनिर चाहिँ तपाईँको के को पाउडर हो यस्तो? खुर्सानी कि रङ?
खोर्सानी हो दाजु।
खोर्सानी हो? बापरे, खोर्सानीको धुलोले पेट खान्छ नि है यसले।
होइन, यो नखाने खालको हजुर, यसलाई हामीले खाने हजुर, यसले हामीलाई खान सक्दैन होइन, हामीले यसलाई खाइने।
हो ल
ठिक छ दाजु। दालको अलिक नलानु ल, दाललाई खाइहाल्छ, दाल खाइहाल्छ।
आँखाले चाहिँ खाए, आँखा चाहिँ खाए दाल।
ल, त्यो कालो दालसँगै पहेँलो दाल मिसाउने हो, मिक्स गर्ने हो?
हजुर
हो। तपाईँलाई सुँगुरको मासु पकाउन आउँछ कि आउँदैन?
किशोर,
दाइ आउँछ दाइ।
अस्तिको चाहिँ अलिकति भएन भन्दै थियो क्या, लितिपिति भएछ भन्दै थिए।
कस्तो भयो दाइ? ए गल्यो गल्यो,
त्यो फ्राई गरेर बनाउनु पर्ने भन्दै थिए।
गल्यो गल्यो गल्यो।
आउने उसमा पनि
फ्राई गर्ने।
अलिक राम्रो इम्प्रेस छोड्नु पर्यो।
हस्, अलिक गिलो भयो भने दाइ।
अलि त्यसको पारा आएन पोर्कको भन्दै थिए।
हस्, अघि त्यो पानी हाल्दैन, त्यो जाडो छ।
त्यो फ्राई गरेपछि मिठो हुन्छ नि, त्यो त फ्राई नगरी मिठो हुँदैन।
अलिकति यसमा अचार हाल्ने
लेतापातै उसिनेर पुरा।
यस्तो के हुन्छ भने फर्स्ट लट हुन्छ नि त, त्यो हाल्दाखेरि चाहिँ सेममा जान्छ, अनि त्यसपछि अलिकति तताउँदाखेरि फेरि गिलो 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 हुँदै जान्छ नि त।
त्यो तेल त अचार
त्यसमा चाहिँ अब पछि जस्तो चाहिँ रौँ रौँ भएको हुँदैन नि त, त्यसमा त फिलित्तै जाने हुन्छ। पोर्कको चाहिँ त्यसलाई चाहिँ फ्राई गरेर बनायो भने चाहिँ अलिक राम्रो हुन्छ।
सरबाट कहाँ छ?
तर अस्तिको चाहिँ पोर्कमा अलि पारा आएन भन्दै थिए, कम्प्लेन आइरहेको थियो।
अब थोरै थिएन नि त, धेरै थियो पोर्क, अनि फ्राई गर्न नभ्याउने क्या, गाह्रो भयो नि त। अब त्यो फ्राई गर्ने तपाईँको कति 100 कति किलो थियो
200।
अब, अनि त्यो फ्राई गर्दा त
150 किलो फ्राई गऱ्यो भने त दाइ खाना 4 बजे खानु पर्थ्यो।
अब आउने पनि छ झन् थुप्रो, त्यो हिसाबले त निकै कसरत गर्नुपर्छ त।
आउनु त 400 जना।
होइन त्यो अब
आउने बेलामा त 400 जना, अस्ति लग्यो 1000 जना। सङ्ख्या धेरै नि त दाइ।
त्यसलाई फ्राई गर्दा त 4-5 भइसक्यो।
के गर्ने होला भन्दै थिएँ, अनि मैले त्यहाँ डाइरेक्सन दिनु हुन्छ भनेको छु मैले उनीहरूलाई।
अस्ति भेटेँ मैले, हिजो भेटेँ।
डाइरेक्सन दिइसक्यो होला के गर्नुपर्छ भनेर।
सुँगुर मसला, चिकन मसला, राजमा मसला, मटर पनिर अनि साग थुप्रो छ दाइ।